स्कुलको होस्टेलमा मृत भेटिएकी कविता 2 वर्ष अघि कतार गएकी थिइन्। नेपाल आएर बिहे गरेको परिवारलाई पत्तै भएन। फोनमा कुरा हुँदा कतारमै छु भन्थिन्। झापामा मृत भेटिएकी सर्लाहीको लालबन्दी नगरपालिका 2 जुटपानीकी 29 वर्षीय कविता कुमारी ढुङ्गाना 2 वर्ष अघि रोजगारीको लागि भन्दै कतार गएकी थिइन्। उनका परिवारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गई उनलाई कतारका लागि विदाई गरेका थिए। 2 वर्षदेखि परिवारमा एउटै विश्वास थियो, छोरी कविता कतारमा रोजगारी गरिरहेकी छिन्, बेला बेलामा फोन गर्छिन्, कहिलेकाहीँ आर्थिक सहयोग पनि माग्छिन्। तर साउन 11 गते सोमबार साँझ आएको एउटा फोनले त्यो विश्वास क्षणभरमै चकनाचुर बनाइदियो। जिल्ला प्रहरी कार्यालय झापाबाट आएको फोनमा भनियो, तपाईंकी बहिनी काँकरभिट्टाको एक बोर्डिङ स्कुलको होस्टेलमा मृत भेटिएकी छन्। फोनमा यस्तो खबर सुन्नासाथ दाजु रमेश ढुङ्गानाले त्यसलाई गलत सूचना ठाने, किनकि उनीहरूका लागि कविता अझै कतारमै थिइन्। परिवारसँग व्हाट्सएपमा नियमित कुराकानी भइरहन्थ्यो। रमेशले गलत सूचना भनेपछि प्रहरीले कविताको नागरिकता र राहदानीको तस्बिर व्हाट्सएप मार्फत पठायो। त्यसपछि भने परिवारका सदस्यको मनमा चिसो पस्यो। त्यो सबै विवरण कविताकै थियो। त्यही राति नै दाजु छिमेकी साथी शशि देवकोटा सहित केही आफन्तलाई साथमा लिएर झापातिर लागे। कविता कहिले नेपाल फर्किन्, कोसँग थिइन्, किन परिवारलाई खबर गरिनन्, यसबारे परिवारलाई कुनै जानकारी नै थिएन। घटनाको अर्को रहस्यमय पाटो हो विवाह। झापा प्रहरीले दिएको विवरण अनुसार कविता वैशाखदेखि वीरगञ्ज 16 निवासी 30 वर्षीय रतन गुप्तासँग श्रीमान श्रीमतीका रूपमा काँकरभिट्टा स्थित अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलको होस्टेलमा बस्दै आएकी थिइन्। दुवैले सोही स्कुलमै शिक्षकको रूपमा काम गरिरहेका थिए। तर परिवारका सदस्यहरू भन्छन्, उनीहरूले कहिल्यै रतन गुप्ताको नाम सुनेका थिएनन्। कविताले विवाह गरेको, प्रेम सम्बन्ध रहेको वा नेपाल फर्किएको कुनै सङ्केत परिवारलाई थिएन। अचानक यस्ता कुराहरू सुन्दा उनीहरू नै अचम्मित बनेका छन्। घटनापछि प्रहरीले गरेको अनुसन्धानमा कविताको राहदानीबाट अर्को तथ्य खुल्यो। कविता कतार गएको करिब 7 महिनापछि दिल्ली हुँदै नेपाल फर्किएकी रहेछन्। तर त्यो जानकारी परिवारलाई कहिले दिएन। परिवार भने 2 वर्षसम्म उनी कतारमै रहेको विश्वासमा रह्यो। दाजु रमेशका अनुसार कविता नियमित व्हाट्सएपमा कुरा गर्थिन्, तर एउटा कुरा सधैँ उनले दोहोऱ्याइरहन्थिन्। जब परिवारले भिडियो कल गर्न आग्रह गर्थ्यो, कविताले मोबाइलको क्यामेरा बिग्रिएको छ, भिडियो हुँदैन भन्थिन्। परिवारले त्यसलाई सामान्य रूपमा लिएका थिए। साउन 6 गते मात्रै दाजु रमेश र बहिनी कविताको फोनमा कुरा भएको थियो। त्यति बेला रमेशले तँलाई धेरै वर्षदेखि देखेको छैन, भिडियोमा आइज, नत्र म कसरी विश्वास गरौँ कि मसँग कुरा गर्ने त नै होस् भनेका थिए। जवाफमा कविताले भोइस म्यासेज पठाएकी थिइन्। त्यो आवाज कविताकै जस्तो थियो। उनले आफू कतारमै रहेको र सबै ठिक रहेको बताएकी थिइन्। यही कारण परिवार अन्तिम क्षणसम्म पनि कविता विदेशमै रहेको विश्वासमा रहेको थियो। कविताले बेला बेला आफू बिरामी भएको, आर्थिक समस्या परेको भन्दै घरमा जानकारी गराउँथिन्। परिवारले विश्वास गरेर पटक पटक रकम पठाउने गर्थे। दाजु रमेशका अनुसार 2 वर्षको अवधिमा करिब 3.5 लाख रुपियाँ बहिनीलाई पठाइयो। एकपटक त बिरामी भएका कारण नेपाल फर्कन्छु भन्दै फोनमा कुरा गरेकी थिइन्। टिकट काट्न भन्दै रमेशले 80,000 रुपियाँ पठाइदिएका थिए। त्यसपछि कविताले टिकट काटेको तस्बिर समेत पठाइन्। तर केही दिनपछि आफू नेपाल नफर्किने भन्दै टिकट क्यान्सल गरेको बताइन् र पैसा फिर्ता पठाउने उल्लेख गरिन्। तर त्यो रकम फिर्ता आएन। काठमाडौँमा बसेर ब्याचलरसम्म पढेकी कविता कतारमा होइन, झापाको काँकरभिट्टा स्थित अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलको होस्टेलमा बसिरहेकी थिइन्। गत वैशाखदेखि उनी रतन गुप्तासँग पति पत्नीको परिचय दिएर त्यहाँ शिक्षिकाका रूपमा कार्यरत रहँदै आएकी थिइन्। साउन 11 गते सोमबार साँझ स्कुलको माथिल्लो तलामा कविताको शव गनाउने अवस्थामा फेला पर्यो। ढोकामा बाहिरबाट तालचा मारिएको थियो। उनीसँगै बस्ने भनिएका उनका कथित पति रतन गुप्ता भने आफ्ना सबै कागजात र कपडा बोकेर फरार भइसकेका थिए। उनले स्कुलका प्रधानाध्यापकलाई व्हाट्सएप सन्देशमा कविताको मृत्यु भएको र आफू डराएर भागेको बताएका थिए। गुप्ताले आफूले कवितालाई झुन्डिएको अवस्थामा देखेपछि सल काटेर तल झारेको, बोलाउँदा नबोलेपछि डरले भागेको उल्लेख गरेका छन्। तर परिवारले यो दाबी स्वीकार गरेको छैन। उनीहरूको भनाइमा शव गनाउन थालेको अवस्था देखिनुले घटनाको समय र गुप्ताको भनाइबीच मेल नखाने शङ्का पैदा भएको छ।
घटनास्थलबाट एउटा रोमन अक्षरमा लेखेको सुसाइड नोट पनि फेला परेको छ, तर परिवार त्यसलाई पनि विश्वास गर्न तयार छैन। उनीहरूको दाबी छ, कविता नेपाली जान्ने व्यक्ति भएर पनि रोमन अक्षरमा लेख्नु अस्वाभाविक हो। नोटमा प्रयोग भएको भाषा र शैली पनि कविताको बोल्ने तरिकासँग नमिल्ने उनीहरूको भनाइ छ। त्यससँगै गुप्ताको नामबाट अर्को नोट पनि भेटिएको बताइएको छ, तर घटनास्थलमा गुप्ताको नागरिकता प्रमाणपत्र वा अन्य परिचय खुल्ने कागजात भने भेटिएको छैन। कविताको परिवारले बोर्डिङ स्कुलको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। उनीहरूको आरोप छ, पति पत्नी भएको दाबी गर्ने दुईजनालाई कुनै पारिवारिक पुष्टि, विवाहको प्रमाण वा अभिभावकसँग सम्पर्क नगरी बस्न र काम गर्न अनुमति दिनु लापरवाही हो। उनीहरूको अनुसार यदि सामान्य क्रस चेक मात्रै गरिएको भए सायद आज कविता जीवित हुन सक्थिन्, तर स्कुलले त्यसो गरेन। उच्च शिक्षा हासिल गरेकी कविताले यसअघि कहिल्यै शिक्षण पेसा गरेकी थिएनन्, तर अरुणोदय बोर्डिङ स्कुलले कुनै क्रस चेक नगरी विवाहको प्रमाणपत्र वा अभिभावकको जानकारी बिना नै उनीहरूलाई जागिर र डेरा दियो। सोही कारण परिवारले स्कुल प्रशासनमाथि पनि गम्भीर औँला उठाएका छन्। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक रञ्जन अवाले घटनाको गम्भीर अनुसन्धान भइरहेको बताएका छन्। शवको पोस्टमार्टम रिपोर्ट, घटनास्थलबाट सङ्कलित प्रमाण र फरार रहेका रतन गुप्ताको बयानपछि मात्रै मृत्युको वास्तविक कारण खुल्ने प्रहरीको भनाइ छ। अहिलेसम्म यो घटना आत्महत्या हो वा हत्या, यसबारे प्रहरीले कुनै निष्कर्ष सार्वजनिक गरेको छैन। पूर्ण अनुसन्धानपछि मात्रै घटनाबारे बताइने प्रहरीले जनाएको छ। यो समाचार नेपाल खबरबाट प्रकाशित समाचारबाट तयार गरिएको हो।